हाम्रो त पारा यस्तै पो छ है ल।
ए बाउ त डराइदिएर सम्पत्ति दिन्छु भनेर।
आम्मामामा पुरै कालो पो हुँदो रहेछ त नि। Hello guys, very good morning and welcome back to my channel. आज चाहिँ सन्डे भन्नाले बिदा छ। म चाहिँ अहिले कोरियामा हाम्रो चाहिँ अहिले समर भ्याकेसन चलिरहेको छ। प्लस अब म चाहिँ यो भ्याकेसनमा कतै पनि गइनँ, म आफ्नै यहाँ कम्पनीमै 1-2 दिन बसेर भ्याकेसन अझै पनि 2-3 दिन बाँकी छ। सो गाइस, अब लास्ट टाइम चाहिँ मेरो टिकटकमा एकदमै धेरै भाइरल हुनुभएको दाइ हुनुहुन्थ्यो, त्यो ज्याकेटवाला दाइ, उहाँ उसकोमा चाहिँ आज म पाहुना जाँदैछु। सो आजको मेरो पाहुना र प्लस दाइकोमा गएर मेजबान खाने मेरो ठुलो प्लान छ, योजना छ। सो म चाहिँ अर्ली मर्निङ निस्किसकेको छु। अब यहाँबाट हल्का सपिङ हानेर चाहिँ दाइको रुममा गएर चाहिँ मजाले पकाएर खाने हाम्रो चाहिँ प्लान छ। सो गाइस स्टे ट्युन है त। माछा चाहिँ एकदमै बेस्ट पकाउनुहुन्छ। सो यहाँ एसिया मार्टबाट चाहिँ मैले माछा चाहिँ किनेर लाने चाहिँ मैले प्लान बनाएको छु। सो दाइले एकदमै अर्ग्यानिक पकाउनुहुन्छ, मसला ससला युज गर्नुहुन्न। यहाँ सेयो माछा चाहिँ यहाँ जिउँदो माछा पाउँछ यहाँनिर किन्न। सियो माछा लगेर चाहिँ आज दामी बनाएर चाहिँ खाने हाम्रो प्लान छ। सो दाइ अब यसलाई फोन गरेर सोध्नुपर्छ दाइलाई। साजनी, साजनी, जिउँदो माछा छ अहिले। 한 마리 얼마예요?
1kg는 18,000원이에요. 1kg.
1kg?
네.
한 마리 얼마 돼요?
한 마리는 900g도 있어요.
900원?
1kg 정도 넘어도 있어요.
넘어요?
네네. 그냥 두 마리예요?
그럼 마차에서 두 마리 주세요. 네, 네.
아, 네.
माछा चाहिँ एकदमै जिउँदो माछा छ, एकदमै टेस्टी हुन्छ। दाइले फेरि अर्ग्यानिक तरिकाले बनाउनुहुन्छ। यो चाहिँ वर्ल्ड मार्ट हो, एसिया मार्ट। एसिया मार्टमा चाहिँ हाम्रो यहाँ एसियन फुडहरू पाउँछ, नेपाली मरमसलाहरू, यसरी यो सब्जीको मसलाहरू, प्लस अब नेपालमा जति पनि हाम्रो मसलाहरू छ सबै यहाँनिर पाउँछ यो एसिया फुडमा चाहिँ। वर्ल्ड मार्ट हो यो। यहाँ हाम्रो साउनीले पढिँदैछ। यो रहेछ नि त पारा। ओ my गस, नमुकुता। ल यो छ। यो माछा चाहिँ एक केजीको 18,000 रहेछ, 18,000 पनि नेपाली 1800। बलियो रहेछ, निकै उफ्रिँदैछ। ल चाहिँ हिमी माना यो दुई मारी लगेर जानु पऱ्यो ल।
900.
900 ग्राम, एउटालाई 900 ग्राम।
16,700원. 16,700.
वान। ए, 네, 네। 이거는 똑같네요. ल गाइस, आजको लागि चाहिँ यो दाइकोमा म चाहिँ यो दुईवटा माछाको कोसेली बोकेर चाहिँ अब दाइको घरतिर म चाहिँ लागेँ। अब यसलाई चाहिँ पुरै अर्ग्यानिक टाइपले यो माछा पनि जिउँदैछ अहिले, यो मरेको माछा होइन, प्लस यो अब समुद्रको माछा पनि होइन, यो तालको माछा हो र यो एकदमै टेस्टी हुन्छ र अरूभन्दा नर्मलभन्दा अलिक महँगो पनि पर्छ। अब म ट्याक्सी बोलाएर ट्याक्सी चढेर जान्छु यहाँबाट। यो चाहिँ अहिले म अलिक तल बजारमा छु, दाइको चाहिँ यहाँबाट अलिकति माथि 3-4 किलोमिटर माथि पर्छ।
아, 손님 태우고. 왜? 어.
ट्याक्सी नि गयो। सो गाइस फाइनली अरू दाइहरूलाई यहाँ भेटिसकिएको अवस्था अहिले। दाइहरू यहाँ लिनु, म केही नि खाँदिनँ दाइ, केही नि खाँदिनँ। के छ दाइ? Good morning. दुईवटा लिएको त नि, हल्का हल्का न हल्का छ त।
अन्त कति चाहिँ पुगिहाल्छ। ओ ठिक छ, ठिक छ।
हेर्दा त ठुल्ठुलो जस्तो देखाएको थियो त।
यत्रो यो के ल्याएको?
केही नि होइन नि, त्यहाँबाट निस्किएको नि, डबल गरेको
हो ल, ए इनफ हुन्छ धेरै।
हुन्छ। मलाई यहाँ लिन आइरहेको रहेछन्। अब 3जना स्कुटरमा नेपाली स्टाइलमा होइन, पुलिसले भेट्यो भने त बोदिहाल्छ फेरि। ल जाउँ, जाउँ, अँ।
भित्रभित्र हामी हेलमेट पर्दैन।
हुन्छ हौ, आठ एकैछिन त हो नि। हाम्रो त पारा यस्तै पो छ है। ल यहीँबाट मोडिहाल्ने होइन,
हाम्रो लागि भित्री बाटो के अरे त्यो एउटा यता खुट्टा राख, फुटलेस।
पर्दैन, टेक्ने नि रहेछ त नि।
एउटा के अरे त्यो कुन फिल्ममा पो हँसाउँछ नि त्यो।
अब बच्चियो, यति बेसी बच्चियो क्या अब। अब पुग्यो, बच्चियो।
ए बहुत डराइदिएर सम्पत्ति दिन्छु भनेर त्यस्तो
ए उनीहरूको
होइन, त्यस्तो तिनजना त्यो बाइकमा के पुरा आरएक्समा हुन्छ, राम्रो धेरै हुन्छ नि अलिक अलिक त्यो।
चिसो हुने रहेछ नि। आमामा यो के गेट हो यो? कसले किन लाउनु भएको यो चाहिँ?
यो देखाउनु पऱ्यो नि त फेरि।
गेट त दामी छ त दाइ। आमा गेट खोल्दिनँ दाइ। ए गेट पनि यसरी पो खोल्नुपर्ने। ल फाइनली दाइ त एग्रीमा हो नि त, एग्री त यस्तै त हो नि। फाइनली हाम्रो ज्याकेटवाला दाइ भाइरल दाइको घर आइपुग्यो। एग्री भन्नाले यहाँ हाँसहरू कुखुराहरूको चाहिँ यो हाम्रो कम्पनी हो। दाइको चाहिँ अब यहाँ कन्टेनरको रुम छ। अब एग्रीमा प्रायः यस्तै नै हुन्छ सबैको। आम्मामामा दाइको अस्ति ज्याकेट भाइरल भयो, फेरि जुत्ता भाइरल हुन्छ र बिजोग हुन्छ होला फेरि। कति लाउनु भयो यसलाई?
यो फ्रीमा पाएको, फ्रीमा हो,
होइन होला, गफ नदिनु न। कहाँबाट यो? यो त दामी छ त।
फ्रीमा गिफ्ट पाएको।
दाइ पनि कहाँ युकेदेखि आएको गिफ्ट।
यो फ्रीमा गिफ्ट पाएको हो, किनेको होइन।
यो के हो यसको नाम? यो जुत्ताको ब्रान्ड मेड इन इङ्ल्यान्ड।
यो
आमामामा इङ्ल्यान्ड।
सोलिभर सोलिभर सोलिभर।
सोलो भेरे हो, यो
स्लो कति पर्छ दाइ यो त? महँगो पर्छ होला, ओरिजिनल जस्तो छ त नि।
दाइ म नेपालमा उसमा 40,000मा मैले नपाएको हो त।
सस्तै पर्छ।
अयो दामी छ त दाइ यार।
हेर त, लगाइहेर त ठिक हुन्छ।
कहाँ पो दरबार मार्गमा गएर,
मलाई त कहाँ ठिक हुन्छ, सानो हुन्छ नि।
दरबार मार्गमा गएर तिनचोटि जाँदा पनि नपाएको जुत्ता हो।
यो जुत्ता अर्कै हो नि त।
अरे ठ्याक्कै पो हुँदो रहेछ त।
तिम्रो मेरो खुट्टा ठुलो कि तिम्रो लामो मात्र, मेरो कस्तो
ल
मेड इन इङ्ल्यान्ड है।
फ्रीमा आयो भन्छ फेरि गिफ्ट लगिन्छ है। साह्रै मजाले पो भयो त। तपाईँको खुट्टा यति ठुलो छ र?
मेरो ठुलो छ होइन। यो इन्सोल लाउनुपर्छ क्या भित्र।
यस्तो जिन्स प्यान्टमा सुहाउँछ नि।
दामी हुन्छ नि यो बाइक। अब एउटा होइन घोटोङ टोङ टोङ टोङ।
मेरो यो इन्सोल नलाउँदा चाहिँ अलिक ठुलो, इन्सोल लाउनुपर्छ।
अब एउटा बाइक अरे।
हैट मलाई चाहिँ मन पऱ्यो है, दामी रहेछ यार। हैट दाइलाई ओपी सुहाएको छ यार भाउजूको गिफ्ट अरे। भाउजू चाहिँ युकेमा यार, दाइ चाहिँ यहाँ कोरियामा।
यो मैले भए किनेर लाउँदिन्थेँ, अब फ्रीमा पाएको लाउनु पऱ्यो नि होइन।
बिजोग छैन लु त।
ठिक छ होइन त,
दामी छ क्या, सुहाउनु लास्ट सुहाउँदो रहेछ फेरि दाइलाई टक्क।
ठिकै छ।
सोलिभर।
यो ऊ के अरे यसको ठिक छ।
अब एउटा बाइक, अब एउटा बाइक पनि गिफ्ट।
डक्टर मार्टिन चाहिँ लगाएको बाइक त कसले दिन्छ
म चाहिँ अलिक
त्यही स्कुटर जुजुले फेरि गिफ्ट हानिदिन्छ र फेरि।
हो, पुलिसले पक्रेर
दाइको बरु पर्सनल ठ्याक्कै छ, सिङ्कुले पनि ठ्याक्क छ, एउटा वासिङ मेसिन छ, धन्दा गर्ने ठाउँ छ, यो के अरे पानी हट गर्ने ठाउँ छ, किचनमा ग्यास पनि यत्रो ठुलो छ।
मात्र अरू केही।
अनि त दाइ यो चामल चाहिँ किन यति धेरै आइटम आइटमको?
यो यस्तो खास मैले छापसाल खाने हो, यो मनपर्छ।
यो चाहिँ
अनि यो चाहिँ केटाहरूले छिन्चन चाल राम्रो हुन्छ भनेर त होइन रहेछ कि खास,
मन नपरेर। अनि यो चाहिँ
त्यो पनि केही मन नपरेर ख्याल गर्नु मिसाउँदैन।
तिन बोरा चामल यार 18,000 अरे हो।
अँ त्यही 18,000।
आम्मामामा ल पहिला मार्दिनँ हौ त्यसलाई, साह्रै निम्फो छ।
त्यो मर्दैन कि,
ल ल ल अब फ्री ल
मर्दैन यो हतपत।
ल।
मलाई पनि माछा चाहिँ मनपर्छ, त्यही भएर
मलाई त खुब मनपर्छ तर बनाउनै आउँदैन हौ,
बनाउनुपर्छ बिस्तारै। मलाई नै आउँदैन, अब हामी त्यस्तो प्रोफेसनल बनाउने त होइन, नर्मल।
पकाउनु नि आएन मलाई। अस्ति यता उताबाट सानो माछा लिएर खाएको, पराएको कस्तो गनाए पो त्यो उता खोलाको क्या पहिला जाल हानेको।
तिमीले बनाएको छैन? कस्तो सानो? त्यो सानो सानो त तिमीले तारेर खानुपर्छ नि त होइन?
तारेर रहेछ। म चाहिँ त्यत्तिकै तर पहिला पहाडको तरिकाले बनाएको माथि
बनाउँछ नि त। पहाडको तरिकाले चाहिँ हाम्रो चाहिँ राम्रो हुन्छ, उसिनेर त्यो पुरा राम्रो हुन्छ नि त, सुप कलर निस्किन्छ सेतो खालको
त्यसरी बनाएको त गनाउँदो रहेछ नि।
बनाउँछ नि त। यहाँको कहाँ राम्रो हुन्छ त। यो चाहिँ गनाउँदैन है फेरि, यो के अरे त्यसरी सुप बनाएर उसिनेर खानु।
यो माछा चाहिँ खासमा कहाँदेखि ल्याउँछ?
त्यो थाइल्यान्डको हो क्या,
होइन उतैबाट ल्याउने हो त? होइन होला त, कि उतैबाट ल्याउने हो र?
कहाँबाट थाहा भएन तर मलाई
यो त पोखरीको माछा जस्तो छ त नि।
होला नि, हुनु पनि सक्छ, के थाहा।
यो माछा त लास्टै आयु लामो रहेछ, नमरेर हैरान भयो त नि यो त नि।
मर्दैन यो।
अलिक कुट्नु न,
कुट्ने होइन,
त्यत्तिकै खोलिदिने। आम्मामामा पुरै कालो पो हुँदो रहेछ त नि।
यसको राम्रो हुन्छ। यसको अन्डाहरू गर्छ, फ्याल्दैन।
ल ल दामी भयो, ल रेडी भइसक्यो। के अझै बनाउने हो र योभन्दा? यति त होला नि होइन?
यस्तै हो।
यो त होटलमा नि यत्रो चलाउँदैन होला हौ। आम्मामा सानो दाइले बहुत दुःख गर्दैछ यार गर्मीमा यार। भित्र चाहिँ शीतल रहेछ यार, बाहिर त कस्तो दाइ गर्मीले फाँक हुनुभयो होला नि।
आज त सुताएको
आम्मामा मेहनत दाइले, दाइको मेहनत दह्रो चल्दैछ। अँ
भएर
कोरियन स्टाइलमा दिनुभयो त नि। कस्तो दामी रहेछ यार चुट्नी। के चाहिँ आफ्नै बारीको हो यो? काँक्रो
कस्तो मुख गएर झऱ्यो।
मिठो रहेछ, कस्तो मिठो रहेछ। काँक्रो लास्टै मिठो रहेछ। गर्मीले यहाँ नेम्बाङ त खै आउनु न त। दाइको झुल पनि दामी छ यार। तर यस्तो पहिला देखाएको थिएन, आजकल नेपालमा पनि हुँदो रहेछ होइन यस्तो।
ए कहाँ आजकल मात्र धेरै अगाडि नेपाल।
दाइको रुम पनि फेरि विशाल छ क्या यहाँ। म अघि राति यहाँ आएर सुत्नु पऱ्यो भनेको यार दाइहरू हिजो तर म फेरि खाएर फेरि उठ्नै सकिएन। दाइको यो
मलाई यहाँ त दैलो बोलाउनु भएको छ, ऊ मेरो रातिको भातहरू त्यही छ।
हो र खाएनौ? हिजै राति नै आएर हामी यहाँ खाने प्लान थियो खास चाहिँ, हिजो दाइ अलिक बिजी भएर खानु पाइएन आज। तर जे होस् आज नि दिउँसोभर टाइम हुन्छ अहिले, टक्क मिठो बनाएर खाने अनि बल खेल्न जाने प्लान छ हाम्रो चाहिँ। दाइको चाहिँ यस्तो छ यो बसाइ, यो हाम्रो एग्री हो। भाउजू चाहिँ फेरि हाम्रो युकेमा हुनुहुन्छ नि, फेरि भाउजू युकेमा, दाइ यहाँनिर कोरियाको कन्टेनरको बसाइ। जे होस् कम्पनीको भन्दा राम्रो छ यार, तर होइन सेलरी नि हाम्रोभन्दा धेरै रहेछ अहिले त।
के को अहिले जहिले नि
एग्रीमा नि यतिको राम्रो सेवा सुविधा, अनि एसी छ टक्क। अनि दाइको त फेरि काम पनि धेरै चल्छ नि त होइन, के के पो गर्नुहुन्छ उता हाउसतिर नि गर्नुहुन्छ, प्लस मासु काट्नुहुन्छ, पसल छ होइन, धेरै छ होइन दाइको।
त मलाई सुत्न दिएन नि त, त्यही भएर।
लु पाहुना पाहुना आइपुगेछ यार।
ल नयाँ पाहुना सेवा हो।
नमस्ते न, के हो मार्की लाग्छ क्या हो?
म त बिराम भएर हैरान भइरहेको छु नि।
हे बस।
हुन्छ
पकाएर खुवाएको छैन, कहिले विश्वास गर्दैन।
हो कि
यो हाँसको मासु खाउँ।
बसेर
खाँदिनँ म त।
म पनि त्यति नखाने चाहिँ हो, तर पनि एकदम गेडागुडीहरू छ र मलाई ठिक लाग्यो क्या।
यो छाला मात्रै छ क्या त, त्यसो हाँसको छाला मात्रै छ क्या,
त्यही त खाने हो।
छाला नभएको चाहिँ ठिकै लाग्यो त्यो।
तपाईँ छाला मन पराउने मान्छे नि त।
ए हाँसको त होइन, लोकल कुखुरा र अनि यो माछाको चाहिँ ठिक लाग्छ
माछाको त दामी खुर्सानी खाऊ न धन।
मासु त निकै धेरै हुने रहेछ दुइटाको पनि, मासु त धेरै हुने रहेछ त नि।
धेरै छ नि
त्यो कसले खाएन?
यो दैलो।
छ त नि, एउटाले भनेपछि दुईजनाले मजाले पुग्ने रहेछ नि।
इनफ। हामी जहिले त
दुई भाइले 6 मानको माछा त खाइदियो त।
हामी त हो त
यो त धेरै परेन, कति पऱ्यो?
सकेर छोड्यौँ है, त्यो पनि बेलुका बिहान खाइछौँ।
1 किलोको 18,000 रहेछ।
3 किलोको हामीले
त्यो 3 किलो खाइसकेको माछा।
म दुईजनाले। तर
माछा त केही हुँदैन, धेरै खाँदैन।
असर गर्दैन नि त, भुँडीसुडी पनि दुख्दैन, पच्नु पनि छिटो पचिजान्छ।
पच्छ के। हो त्यो चाहिँ हो, तर राम्रो चाहिँ होइन, त्यो मिठो चाहिँ होइन योभन्दा। हालेर खाऊ मोमो।
त बाम माछा देखेको पनि छुइनँ हौ नजिकबाट समाज।
के भन्छ हौ तिमी त्यो असला माछाहरू थाहा हुने मान्छे?
असला मात्रै हाम्रोमा बाम माछा पाउँदैन, असला मात्रै हो।
खोलातिर पाउँछ? खोलामा नि पाउनु भन।
तर मान्छे त झुक्किन्छ है सर्प भनेर।
असला मात्रै अनि बरु काभ्रे पाउँछ, काभ्रे।
अँ असला त
चिन्ने त झुकिहाल्छ नि।
र असलाको चाहिँ अर्कै टेस्ट हो है अरू माछाहरूभन्दा धेरै।
नदीको खोलाको त जे नि मिठो, बुदुना पनि मिठो, असला पनि मिठो, लोहोरी थाहा छ लोहोरी?
लोहोरी
अब तिमीहरूसँग खै कता कता भेट होला नहोला, जुजूसँग नजिक छ, माथि त्रिवेणीतिर जानुपर्छ,
नजिक धरानी हो तपाईँहरू त
भेडेटारबाट घुमेर।
तलदेखि सब नजिक हो नि चतरा।
चतराबाट यत्रो यत्रो ढुङ्गा खोला जस्तै बाटो, त्रिवेणी उताबाट जानुपर्छ माथि भेडेटारबाट घुमेर,
त्रिवेणी त कहाँ अनि उल्टो पर्छ नि
उल्टो पर्छ भेडेटारबाट ठ्याक्कै त्यो मूलघाटबाट लेफ्ट लाग्नुपर्छ। म घरतिर घरतिर पुरै हाल्छु नि, पुरा बसिने बाटो छ।
यो काबेली।
काबेली त्रिवेणी हौ।
अनि काबेली रोड हुँदै जानु भनेको
अँ त्यो बाटो हुँदै तमोर दुधकोसी ए अरुणहरूको के
चतरादेखि पनि उता हो क्या। चतरादेखि बराक्षेत्र, बराक्षेत्रदेखि त्रिवेणी त उता हो झन्।
उमा जाँदा नि हुन्छ डुङ्गामा, मजा आउँदैन तर बाइकमा सुइँ जान।
तिनवटा नदीहरू चाहिँ भेला भएको छ होइन, जोडिएको।
हिँडेको त भनेपछि जाल पनि राख्नुपर्छ होला घरमा होइन?
तिनवटा छ नि भने अस्ति।
जाल हुने भए त माछा त प्रायः खाइबस्छ त, एउटा दुइटा एउटा दुइटा पनि लिएर आउँछ त खोलाबाट।
त्रिवेणीको अहिले पुल काठकै हो।
कोसी नदीभरि एक दुईचोटि हान्दै माछा आइहाल्छ झ्याम्मै, अनि के हान्ने।
गाह्रो छ धन आजकल सबै उ गरेर के अरे करेन्ट लाएर फटाहार्छ। भए पनि ओके, नभए पनि
जुन जालले त कन्ट्रोल गर्न सक्छ हौ त्यति बेलादेखि नदीमा पनि ठिकै छ,
छोडिदिएर एकछिन बस न, बस एकछिन भन
हात धोएर
देखिहाल्यो भने नि खाइहालौँ भन्ने पनि।
ठिकै हो क्या, म त त्यही हो।
अहिले।
दाइकोमा अब मिठो मिठो मेजमान खाइयो, अब पुरै हिष्टपुष्ट भएर टन्न भएर अब चाहिँ दाइसँग अब टक्क जिरिङ्ग भएर बल खेल्न जाने कुरा भयो हाम्रो। ल ल हिँड्दै आएर तिमी नेम्बाङ पाँच नेम्बाङ साइकलबाट पाउन आएको यार, हिँड्दै आएर साइकल त यहाँ त निस्किँदैन त कुदाएर त होइन। दाइको चाहिँ फेरि यहाँ ट्रक पनि छ, फेरि यो ट्रक चढेर जाने हो। कहाँबाट घुमाउनु दाइ? त हुन्छ अब बिताउनुहुन्छ है, चढ्नु पहिला यो ट्रकमा चढेर चाहिँ। खै नयाँ ट्रक चाहिँ नि
गर्मी भयो, नयाँ ट्रक लग्यो त।
दाइ त फेरि यस्तो कलाकार पनि हुनु है, ड्राइभिङ दामी हान्नुहुन्छ दाइ। अब त पर्फेक्ट हुनु भइसक्नु होला है दाइ।
म नेपालमै सिकेको होइन, यहाँ होइन नि।
यो नि कुदाइराख्यो भने हो ब्यालेन्स मिल्ने होइन।
अँ
बाटो फेरि हाम्रो पाहाडकै जस्तो छ, अलिकति स्या अलिकति चर्क्याएर छ यार,
बिजोग छ
उफारी बढाउनुहुन्छ है, पानी पर्छ क्या हो दाइ?
त्यही त।
जाउँ जाउँ यताबाट चाहिँ म ठिक छ। आजको लागि चाहिँ मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, बाई बाई।